सफा सहर हाम्रो रहर, हाम्रो बुटवल राम्रो बुटवल भन्ने मूल नाराका साथ क्लोथ एन्ड फुड ब्याङ्क नेपालको आयोजना र बुटवल उपमहानगरपालिकाको सहकार्यमा यही माघ 19 गते बुटवलमा ट्र्यास रेस बुटवल प्रतियोगिता हुने भएको छ। ट्र्यास रेस बुटवल प्रतिस्पर्धा प्रतियोगीले तोकिएको समयमा सम्भव भएसम्म धेरै फोहोर सङ्कलन गरेर सरसफाइ गर्ने प्रतिस्पर्धा हो। यो प्रतियोगिता 1 घण्टाको हुने र बुटवलका विभिन्न स्थानहरूमा करिब 5 किलोमिटरको दूरीमा हुने आयोजकले बताएको छ। दौडेर फोहोर सङ्कलन गर्ने प्रतिस्पर्धामा देशैभरिका 16 वर्ष उमेर पुगेका नेपाली नागरिकहरूले बिना शुल्क सहभागी हुन पाउने र प्रतिस्पर्धामा प्रथम, द्वितीय र तृतीय हुनेलाई क्रमशः 55, 30 र 15 हजारका दरले पुरस्कृत गर्ने बताइएको छ। खास गरी देशका विभिन्न स्थानहरूमा सरकारी तथा गैर सरकारी संस्थाको सहयोग र सहकार्यमा हुनेले दिने र नहुनेले लिने उद्देश्यका साथ निशुल्क कपडा वितरण र सहयोग गर्दै आइरहेको कपडा ब्याङ्क नेपालको आयोजनामा यही माघ 19 गते ट्र्यास रेस बुटवल प्रतियोगिता हुन लागेको हो। यो प्रतियोगिताको महत्व, उद्देश्य, नियम र सञ्चालनको विषयमा यसो भन्नुहुन्छ कपडा ब्याङ्क नेपालका अध्यक्ष तथा ट्र्यास रेस बुटवलका आयोजक संस्थाका प्रमुख कमल जीसी।
ट्र्यास रेस बुटवल चाहिँ यो हाम्रो बुटवलको लागि पहिलो कार्यक्रम हो। युवा साथीहरूको लागि, बुटवलवासीका लागि र समग्र बुटवलको हितको लागि काम गरिरहेका र बुटवललाई चलायमान गर्नुपर्छ भनेर दौडिरहेका साथीहरूको लागि यो नयाँ कार्यक्रम पनि हो। हुन त नेपालमा अन्यत्र अन्यत्र ठाउँहरूमा भइरहेकै छ होइन, विभिन्न अभियन्ताहरूले विभिन्न स्थान र स्तरहरूबाट गरिरहनु भएको छ।
यसको मुख्य उद्देश्य के हो?
तर मुख्य उद्देश्य वातावरणीय सरसफाइ, मेन चाहिँ वातावरणीय सरसफाइ, युवा जागरण होइन, र प्लास्टिक चाहिँ हुनुहुन्न बजारमा, तपाईँको घर अगाडि, तपाईँको बाटोमा, सडक पेटीमा प्लास्टिकहरू जहाँ पनि अहिले चाहिँ फालिएको छ, फ्याँकिएको छ होइन, त्यस्तो टाइपका प्लास्टिकहरू हुनुहुन्न भनेर चाहिँ एउटा प्रदूषण रहित बुटवल बनाउनुपर्छ, सफा सुन्दर बनाउनुपर्छ भनेर।
यो बुटवलमै पहिलोपटक आयोजना गर्न लागि कार्यक्रम र यो यसको आयोजना कपडा ब्याङ्कले गरेको छ र सहयोगी संस्थाहरू कुन कुन छन्, के छ यसको?
यस्तो छ, यसमा आयोजना कपडा ब्याङ्क मात्र भन्दा पनि बुटवलका युवा साथीहरू सबै हो, तपाईँ हामी सबै। यो चाहिँ एउटा रेस्पोन्सिबिलिटीको कुरा हामीले लिइरहेछौँ, कपडा ब्याङ्कले लिइरहेछ होइन। लेटर हेडिङका कुराहरू, चिठी पठाउने, म्यानेजमेन्ट दौडाउने सबै साथीहरू दौडिनु भएको छ। बुटवलका अलमोस्ट 9, 7, 8, 9, 10, 11, 14, 16का भाइहरू सबै दौडिनु भएको छ, दाईहरू पनि दौडिनु भएको छ। बुटवलका समग्र युवा साथीहरूको आयोजना क्लोथ एन्ड फुड ब्याङ्क नेपालको र बुटवल उपमहानगरपालिकाको सहकार्यमा र समन्वयमा उहाँको सहयोगमा यो कार्यक्रम हुँदैछ।
अनि यो कार्यक्रम गर्नलाई कति जति बजेटको
बजेटिङ भन्दा त्यस्तो ठुलो बजेट छैन यसमा। अब पुरस्कृत 1 लाख रुपियाँ बराबरको हामीले पुरस्कार राखेका छौँ।
के छ यसमा? प्रथम, द्वितीय, तृतीय,
प्रथमलाई 55,000 राखेका छौँ, दोस्रो स्थान हासिल गर्नुहुनेलाई 30,000 राखेका छौँ र तृतीयलाई 15,000 राखेका छौँ। त्यस्तो त्यो अब एकदमै त्यो पुरस्कार किन राखिएको छ भने युवाहरूलाई अलिकति हौसला पनि होस् न होइन, अलि युवाहरूले चाहिँ यो पुरस्कार जितेर बुटवलमा यो युवा हामीले गरेको कार्यक्रम थियो भन्ने पनि हुने भयो। त्यो हिसाबले
अनि यसमा सहभागिता कति जति हुने अनुमान गर्नुभएको छ प्रतियोगितामा, प्रतिस्पर्धामा?
अहिलेसम्म चाहिँ 1000जना चाहिँ हामीसँग सहभागी हुनुहुन्छ। मलाई लाग्छ हाम्रो उद्देश्य र हाम्रो लक्ष्य भनेको 2000देखि 2500 युवाहरूलाई सहभागी बनाउने, सफा राम्रो बुटवल, हाम्रो बुटवल र सफा सहर हाम्रो रहर भन्ने नारालाई यथोचित गर्ने
अनि सहभागिताको निम्ति कुनै शुल्क राख्नु भएको छ?
छैन। यो चाहिँ निःशुल्क। यहाँले चाहिँ बुटवलको रिफ्रेस क्याफे, लेमन क्याफे, हाम्रो चाहिँ गाउँले चुलो, होटल the crown in Tilottama लगायत बुटवल उपमहानगरपालिका लगायतका विभिन्न स्थानहरूमा हाम्रा फारमहरू वितरण भइरहेछन्। त्यहाँ गएर चाहिँ यहाँले निःशुल्क फारम भर्न
यसमा सहभागिताको निम्ति बुटवलवासी मात्रै हो वा देशैभरिको सहभागी हुन पाउनुहुन्छ र उमेरको हदबन्दी के छ?
उमेरको हदबन्दी चाहिँ हामीले 16 वर्षभन्दा माथिकोलाई चाहिँ हदबन्दी बनाएको छौँ। 16 वर्षभन्दा माथि 40 वर्षसम्मको यसमा चाहिँ यहाँले फारम भरेर यो कार्यक्रम भाग लिन सक्नुहुन्छ।
देशैभरिको वा बुटवल मात्रै?
देशैभरि सफा गर्न त पाइयो नि त।
यो कार्यक्रम सम्पन्न गर्नका निम्ति कति जति बजेटको आवश्यकता पर्ने देखिरहनु भएको छ? कति जति खर्चमा यो कार्यक्रम सम्पन्न होला?
त्यही धेरै ठुलो होइन, 5 लाखदेखि 6 लाखभित्र कार्यक्रम सम्पन्न हुन्छ।
5 देखि 6 लाखभित्रमा यो कार्यक्रम सम्पन्न हुन्छ।
त्योभन्दा कम पनि हुने भयो। जस्तै हामीलाई चाहिँ स्पेसल्ली क्रिम्सन हस्पिटलबाट क्रिम्सन हस्पिटलले हामीलाई चाहिँ 1000 ग्लोभ्स दिनुभएको छ, 1000 मास्क दिनुभएको छ, एउटा एम्बुलेन्स, 4जना चाहिँ भोलिन्टियर दिनुभएको छ, नर्सहरू दिनुभएको छ।
अनि खास गरी यो कार्यक्रम बुटवल नगरपालिकामा उपमहानगरपालिकाभित्रको कुन कुन क्षेत्रमा यो हुनेछ, कुन कुन क्षेत्रलाई टार्गेट गर्नुभएको छ,
यसको चाहिँ म्यापिङ चाहिँ अहिले हामीले आउट नगर्ने भनेर चाहिँ गरेका छैनौँ। अब कालिका नगर रिफ्रेस क्याफे र लाइमन लेमन क्याफेको त्यो रनसन त्यो बिचबाट हामीले स्टार्ट गर्छौँ। त्यहाँबाट स्टार्ट गरिसकेपछि बस पार्क हुँदै विभिन्न ठाउँहरूमा गएर हामीले अन्त्य हुन्छ। यसको चाहिँ यो अलिकति हाम्रो यो
दूरीको हिसाबले कति किलोमिटर?
5 किलोमिटर दौडेर दूरीमा हामी एउटा स्पिड लिमिटमा दौडिएर फोहोर टिप्ने दौडाउने, मतलब हजुरको अब एकदमै दौडेर त फोहोर टिपिँदैन हेर्नुहोस्, त्यही टाइपको दौड जसरी हामी बिहान मर्निङ वाक गर्दा दौडिन्छौँ नि, हामी एकदमै ज्यान फालेर दौडिँदैनौँ।
अराउन्ड 5 किलोमिटरको दूरी फोहोर टिप्दै दौडाउनै पर्ने हुने। टिपिँदैन, दौडिँदैन।
मर्निङ गर्दा एउटा लेभलको दौड, एउटा स्पिड एउटा स्पिड लिमिट स्पिडमा रहेर दौड्ने।
प्रतिस्पर्धाको निम्ति समय कति राख्नु भएको छ, के छ?
अनि यसमा चाहिँ हामीले 60 मिनट 1 आवरको टाइम राखेका छौँ, तर अब तलमाथि हुनसक्छ, किनभने अझै हाम्रो एउटा टिमले यसलाई उ गरिसकेका छैनौँ। आज र भोलिमा केही कुरा आउँछ।
अनि यो विषयमा अरू केही भन्नुपर्ने?
एकदम धन्यवाद तपाईँलाई यो मिठो समयको लागि। तपाईँ हाम्रो यो कपडा ब्याङ्कै कार्यालयमा आएर पटक पटक तपाईँले चाहिँ हामीलाई चाहिँ उठाउन खोज्नु भएको छ, हाम्रो राम्रो कुरालाई तपाईँले मार्केटमा लान खोज्नु भएको छ। यो पावर सञ्चार मिडिया ग्रुपले जुन गर्नुभएको छ पछिल्लो समयमा, तपाईँहरूको काम पनि मलाई एकदम मन परिरहेको छ। मलाई मात्र होइन कि बुटवलवासी सबैलाई मन परिरहेको छ। सम्पूर्ण बुटवलवासी उद्यमी, विभिन्न सङ्घ संस्थामा सामाजिक अभियन्ताको रूपमा रहनुभएका अग्रजहरू, आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, हाम्रा पछिल्लो समयमा युवाहरू पुस्ताहरू वैदेशिक रोजगारको लागि बाहिरिने, नेपाल आउने कि नआउने भन्ने यो डर पनि छ। यो समयमा हामीले एउटा युवा जागरणको लागि र सरसफाइ पनि गरौँ र युवालाई जागरण गरेर अब केही नयाँ चिजहरू, अब बुटवलमा केही भागहरूमा एकदमै अत्यन्तै फोहोर पनि छ, खालि राज्यले गरेन, नेताले गरेनन्, जनप्रतिनिधिले गरेनन् भनेर उसले गरेन उसले गरेन भनेर अर्कालाई गाली गर्नुभन्दा आउनुहोस् तपाईँ हामी मिलेर केही गरौँ। विकास निकास अब युवाहरूबाट सम्भव छ। अब युवाहरूले काम गर्ने र हाम्रा अग्रजहरूले चाहिँ हामीलाई पुसको काम गर्ने, धकेल्ने काम अग्रजहरूले गर्ने, पुलको काम चाहिँ युवाहरूले गर्नुपर्छ जस्तो लाग्छ मलाई। उहाँहरूबाट मैले एकदम आर्थिक, नैतिक, भौतिक र यहाँको विशेष उपस्थितिको अपेक्षा गरेको छु। विशेष गरेर नेपाल प्रहरी, Lions Club, Rotaract Club, Leo Club, पहिलो पाइला नेपाल, यी सबैजनालाई म चाहिँ सहभागिताको लागि अनुरोध गर्दछु।
हस्, धन्यवाद।
धन्यवाद।